काङ्ग्रेस पो ठिक हो कि भन्ने प्रकारको, एक प्रकारले भन्ने भने सत्य छुट्याउन कहिलेकाहीँ युवाहरूलाई गाह्रो पर्दछ, होइन? एक बारको जिन्दगी मोज मस्ती गरेर बिताउने हो भन्ने खालको दर्शनका पछाडि लाग्दाखेरि आनन्दै आनन्द, होइन? तर त्यो आनन्द भनेको क्षणिक आनन्द। त्यो दर्शनको हिमायती को हो त भनेर भन्दाखेरि हाम्रो नेपाली राजनीतिका सन्दर्भमा भन्ने हो भने तरुण दल मोज मस्तीवाला चाहिँ दर्शनको हिमायती हो। एक बारको जिन्दगीमा चाहिँ के दुःख गर्नु, मोज मस्ती गर्नुपर्दछ भन्ने खालको मान्यताको पैरवी गर्दछ। अर्कोतिर होइन, हाम्रो समय केही सार्थक काम गरेर बिताउनु पर्दछ, समाजका लागि योगदान गर्नुपर्दछ, परिवर्तनको नेतृत्व गर्नुपर्दछ भन्ने मान्यता राख्ने कम्युनिस्टहरूभित्र पनि फेरि माओवादी जस्ता पनि हुने गर्दछ। एमाले ठिक कि माओवादी ठिक, कसरी छुट्याउने, यो प्रश्न स्वाभाविक रूपमा चाहिँ युवाहरूलाई खुल्दुली भइरहने प्रश्न हो। त्यही भएर मैले धेरै पहिलेदेखि भन्ने गरेको प्रश्न के हो त भन्दाखेरि हाम्रो घरमा आमाहरूले तरकारी पकाउने बेलामा तरकारीमा नुन हाल्नुहुन्छ, होइन? कति तरकारीमा कति नुन हाल्ने भन्ने कुरा आमाहरूलाई, दिदीहरूलाई राम्रै थाहा हुन्छ। हुन त आजभोलि चाहिँ यो तरकारी पकाउने काम चाहिँ आमाहरूको, दिदीहरूको मात्रै हो भन्ने खालको मान्यता चाहिँ उचित होइन। यो सामूहिक चिज हो, साझा चिज हो भन्ने नयाँ संस्कृतिको निर्माण गर्नुपर्दछ भन्ने मान्यता पनि अगाडि बढिराखेको छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँनिर जसरी हामी खाना पकाउँदाखेरि तरकारी थोरै हालियो भने तरकारी अलिनो हुन्छ, नमिठो हुन्छ। तरकारीमा नुन धेरै हालियो भने तरकारी चर्को हुन्छ, नमिठो हुन्छ। बुझ्नुभयो नि? राजनीति पनि त्यस्तै कुरा हो। काङ्ग्रेस भनेको तरकारीमा कम नुन हाले जस्तो, अलिनो तरकारी जस्तो, जे छ त्यसैमा चित्त बुझाइहाल्ने, परिवर्तनसँग उसलाई त्यति वास्ता नहुने, त्यस्तो प्रकारको चिन्तन बोक्ने पार्टीका रूपमा जसलाई हामी यथास्थितिवाद भनेर भन्दै गर्दछौँ। माओवादी कस्तो भनेर भन्दाखेरि तरकारीमा नुन हाल्नु पर्दछ भन्ने नाममा थोरै नुन किन हाल्ने, ढेक्काका ढेक्का नुन हाल्नु पर्दछ भनेर एकैचोटि चाहिँ पाकेटै तरकारीमा खनाइदिने खालको पार्टी, समाजलाई बदल्ने नाममा उसले प्रयोग गरेको बाटो, तरिका समाजलाई बदल्ने होइन, अझ समाजलाई ध्वंसतिर लैजाने बाटो भयो भन्ने अर्थमा हामीले चाहिँ यो बाटो पनि ठिक होइन भनेर हामी त्यसको प्रतिवाद गऱ्यौँ र स्वाभाविक रूपमा त्यसलाई बदलेर शान्तिको बाटोमा ल्याउने खालको कामको नेतृत्व हामीले गऱ्यौँ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि राजनीतिमा कुन सिद्धान्त सही हो भन्ने कुरा पनि हामीले छुट्याउन सक्नुपर्दछ। त्यो छुट्याउन सकेन भने पनि कहिलेकाहीँ अलमलमा हुन्छ र अत्यन्त समय दियो, दुःख गर्यो, फल लाग्दैन। फल लाग्ने बाटो कुन हो भन्ने कुरा ठम्याउन सक्नुपर्दछ राजनीति गर्नेहरूका सन्दर्भमा। अर्को एउटा विषय मैले तपाईँहरूका बिचमा राख्नुपर्दछ। पछिल्लो समय नेपाली समाजमा के भएको छ भनेर भन्दाखेरि अब पुराना पार्टी काम लाग्दैन,
हँ? होइन,
नयाँ पार्टी चाहिन्छ, अब नयाँलाई रोज्नु पर्दछ भन्ने प्रकारको प्रचारबाजी सुरु भएको छ।
अगाडि।
त्यही प्रचारको परिणाम नेपाली राजनीतिमा रवि लामिछाने, बालेन्द्र शाह जस्ता मान्छेहरू अगाडि आए। यो के हो भन्ने कुरा पनि हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँलाई के कुरा बताउन चाहन्छु भने राजनीति भनेको चाहिँ के का आधारमा राजनीति गर्ने गरिन्छ।